हेलो गाइस, आज उहाँ दाजु आउनुभएको छ। दाजुको परिचय?
मेरो नाम चाहिँ रुद्र राई हो र आज पहिलोचोटि म फुड ब्लगिङमा बसिरहेको छु भाइसँग र धेरै दिनपछि हामीहरूको गेट टुगेदर भएको भनौँ न, मिटअप। र हजुरहरू फलो गरिदिनु होला उहाँलाई, धेरै उहाँले मेहनत गरिराख्नु भएको छ र हजुरहरूको फलो सपोर्टले गर्दाखेरि उहाँ सायद एक दिन राम्रो एउटा ब्लगर बन्ने उहाँको जुन सपना छ र सायद बन्नुहुन्छ होला, मेरो आशा छ उहाँ, किनकि उहाँले जसको मेहनत गरिराख्नु भएको छ।
सपना
र हामी अब स्टार्ट गर्नेछौँ खाना।
लो स्टार्ट।
ल।
लो फास्ट बाइट।
ल।
असाध्यै टेस्टी भएछ।
दामी चिकन।
कलेजो रहेछ यो। मजा लाग्छ, फेभरेट हो। कस्तो छ?
एकदम दामी, टेस्टी। बुझ्यो रायो खुर्सानी।
पुरा पिरो छ नि?
पुरा पिरो।
र कमेन्ट सेयर पनि गर्नु होला। कसैले कहाँबाट हेर्नु हुँदैछ भिडियो।
दामी।
अलिकति क्लिप काटेको।
रायो खुर्सानी तर कहिले खाएको छैन, तर ब्लगिङको लागि खाँदैछु।
भात थप्यो होइन? न शरम नगरी खानु है। अब अगाडि राखिदिएको छ क्यामेरा।
टेस्टी। एकदम राम्रो लाग्यो भाइसँग भेट भएर र साथै ब्लगिङ गर्नु पाइयो, फुड ब्लगिङ गर्नु पाइयो र उहाँको भिडियो म हेरिरहेको छु, एकदम राम्रो लाग्छ। र कहिलेदेखि स्टार्ट गर्यो तिमीले ब्लगिङ चाहिँ?
मेरो भयो 3 महिना जति। अब आफूसँग अरू केही नाच्नु भने जान्दिनँ, डान्स केही गर्नु जान्दिनँ, आफूमा ट्यालेन्ट भनेको यही नै एउटा छ, यसरी खाने। अब अनि यस फुड ब्लगिङ गर्ने मान्छेले कमै देखे हाम्रो नि त, नभए त हाम्रोतिर घरै घरै कन्टेन्ट क्रिएटर, रिल्स बनाउने, ब्लगिङ गर्नेहरू हर क्वालिटीको अलग अलग उयो छ नि त।
हो।
अनि मेरो चाहिँ यो अब खाने, खाने।
खालि खाने मात्रै। एकदम उहाँको ब्लगिङ चाहिँ एकदम राम्रो, खानु पनि पाइयो, यता ब्लगिङ पनि भयो, भुँडी पनि भरियो, त्यो टेस्टी टेस्टी खान पाइयो।
पखेटा। गाइस एउटा वस्तु भेटेँ मैले, पत्री, यसलाई भन्छन् घसेउटी।
घसौटी, झापे।
यसको थुप्रो नाम छ, पोट। यो चाहिँ मेरो एकदम फेभरेट हो।
यो नसोच्नु होला कि मैले चिकन कम खाएँ भनेर, एक्चुली म चिकन एकदमै कम खान्थेँ, त्यसको लागि मैले कम लिएँ। उहाँले बेसी खाएँ, मैले चाहिँ कम खाएँ, किन कम दियो तपाईँहरू नसोच्नु होला। म त एकदम चिकन कम खान्छु, 2 पिस वा 3 पिस मात्रै। मटन भने चाहिँ निकै खान्छु है, अब त्यस्तो खालको सुविधा मिलेन, नेक्स्ट टाइम फेरि आउनेछु र मटनको ब्लगिङ एउटा गर्नेछु। र हजुरहरूलाई मन पऱ्यो लाइक सेयर अनि कमेन्ट गरिदिनु होला र कहाँदेखि हेरिराख्नुपर्छ हजुरहरूले कमेन्ट गरेर जनाइदिनु होला। र हजुरहरूले जति कमेन्ट गर्नुहुन्छ हामीहरूको त्यति भाइको त्यति इन्ट्रेस्ट बढ्नेछ र उसलाई उत्साह एउटा पाउनेछ।
धन्यवाद, जय गोर्खा।
र हजुरहरू
भिडियोमा बनिरहनु होला
र लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। धन्यवाद।
जय गोर्खा।
जय गोर्खा।